समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र शंकर भण्डारी। अहिले एनपीएल चलिरहेको छ। खेलकुदको क्षेत्रमा यो एउटा महत्वपूर्ण र प्रतिष्ठित खेल पनि हो। नेपाल क्रिकेट एसोसिएसन क्यानको आयोजनामा चलिरहेको एनपीएल को गतिविधि कस्तो छ, यसले नेपाललाई के फाइदा गरिरहेको छ र यसले नेपालको खेल जगत मात्र नभएर नेपाली खेलाडी र समग्र नेपालको खेल र नेपाललाई पहिचान गराउनको लागि के कस्तो भूमिका खेल्न सक्छ, यो विषयमा कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल क्रिकेट एसोसिएसन क्यानका केन्द्रीय सदस्य प्रदिप मजगैया। मजगैया, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
नेपाल क्रिकेट एसोसिएसन क्यानको आयोजनामा एनपीएल चलिरहेको छ। आजको दिनसम्म को अवस्थालाई हेर्दाखेरि यहाँको अनुभव बताइदिनु न, कस्तो छ?
वास्तवमै जे उद्देश्य राखेर नेपाल क्रिकेट सङ्घले पहिलो पटक हाम्रो कार्य समितिले यो गर्ने निर्णय गर्यो, त्यो उद्देश्य अनुसार हामी अत्यन्त सफल भएको महसुस गरेको छौँ आजको दिनसम्म। अब आजसम्म रिभ्यू गर्दा भोलि फाइनल छ। यसले चाहिँ खास गरी नेपालमा क्रिकेटको क्रेज बढाउन र अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई पहिचान गराउनलाई एउटा महत्त्वपूर्ण योगदान दियो भने नेपालको जुन अर्थतन्त्र एकदमै सुस्ताएको जुन अर्थतन्त्र थियो त्यसलाई चलायमान गराउनलाई कम्तीमा खेलकुदको माध्यमले पनि यो स्पोर्ट्स टुरिज्मलाई जोड्न सकिन्छ, नेपालमा राम्रो सम्भावना छ भन्ने कुरालाई चाहिँ अहिले विश्वमा देखाएको छ।
नेपाल र नेपालीलाई चिनाउन यो खेलले महत्वपूर्ण भूमिका खेलिरहेको छ भनिरहँदा यसले नेपालको खेल जगतलाई के फाइदा गरेको छ, खेल क्षेत्रलाई, खेलाडीहरूलाई?
एकदमै यो खेल क्षेत्र आफैमा एउटा राज्यको नजरबाट टाढा रहेको क्षेत्र हो। नेपाल क्रिकेट एसोसिएसन खास गरी आइसिसी को एउटा गाइडलाइनमा र सहयोगमा हामी नेपालमा क्रिकेट सञ्चालन गर्छौँ। राज्यमा यसको त्यति धेरै ठुलो भूमिका छैन लगानीको हिसाबले या अरू कुनै हिसाबले। सँगसँगै यही क्रिकेटको लागि मात्रै गरेन कि अहिले स्पोर्ट्सले नेपाललाई गर्न सक्छ, स्पोर्ट्समा नेपालीहरूको कतिको क्रेज छ, जुन दर्शकहरूले साथ दिनुभयो, जुन अडियन्सहरू गएर मैदानमा करिब करिब प्रत्येक दिन जस्तो हाम्रो टिकटहरू प्याक नै भयो। अहिले पनि सोल्ड आउट भइसक्यो, सबै टिकटहरू सोल्ड आउट भइसक्यो। व्यक्तिहरू अहिले मन्त्रीदेखि लिएर तपाईँको सर्वसाधारणले पनि भित्र छिर्नको लागि हामीसँग अनुरोध गरिरहेको अवस्था छ। यसले चाहिँ वास्तवमै क्रिकेट या खेलकुद नेपालमा एउटा एकदमै राम्रो सम्भावना छ, यसलाई व्यावसायिक रूपले अगाडि बढाउन सकिन्छ, राज्यले यसमा लगानी गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा क्लियर म्यासेज चाहिँ दिएको छ अहिले एनपिएलले।
त्यति मात्र नभएर विदेशी खेलाडीहरू जो विभिन्न महत्वपूर्ण गेमहरू खेलिसकेका थिए ती खेलाडीहरू आएर पनि त नेपालमा खेले, नेपाली खेलाडीहरू उहाँसँग खेल्ने मौका पाएन। यो पनि त यसलाई पनि सौभाग्य मान्नुपर्छ, होइन र?
एकदमै यो वास्तवमा यो फ्रेन्चाइजी लिगहरू विश्वभरि नै यस्ता लिगहरू हुने गर्छन्। यसले चाहिँ अब हुन त नेपाली खेलाडीहरू विश्वकपसम्म खेलेर आइसकेका छौँ हामीहरू। यसलाई एक्सपोजरको हिसाबले भन्दा पनि एउटा फ्रेन्डसिपको हिसाबले नेपालमा एनपिएल हुन्छ भने इन्डियामा आइपिएल हुन्छ, त्यस्तै विभिन्न एसियन कन्ट्रीहरूमा जुन गेम हुन्छ ती खेल्ने खेलाडीहरू आएर हाम्रो खेलाडीहरूसँग ड्रेसिङ रुम सेयर गर्दा सँगै बसेर हेर्दाखेरि चाहिँ अवश्य पनि हाम्रो जुन व्यावसायिक रूपले क्रिकेट खेल्ने खेलाडीहरू हुनुहुन्छ विभिन्न लिगहरूमा उहाँहरू बिक्न सक्ने सम्भावना चाहिँ देखेको छु मैले यसमा चाहिँ। अब यसैमा तपाईँको ठुलो ठुलो खेलाडीहरू आउनुभयो, त्यस सँगसँगै खेल्न छोडेका ब्रेन लारा जस्तो व्यक्ति जो क्रिकेटको लागि एउटा भगवानको रूपमा हेरिन्छ, उहाँ आएर एउटा हौसला दिएर जानुभएको छ। अहिलेकै हिसाबले भन्नुहुन्छ भने पनि एकदमै जिमी निसन जस्ता एकदमै धेरै रन बनाउने खेलाडीहरू आएर खेलेर जानुभएको छ। यसले चाहिँ नेपालमा क्रिकेटको सम्भावना छ, यहाँ लगानी लगाउन सकिन्छ भनेर चाहिँ जोड्न सकिन्छ। यसमा अलिकति आज बिहान मात्रै एउटा सकारात्मक न्युज आएको छ। हाम्रो स्टेडियम अन्तर्राष्ट्रिय स्तरको तपाईँको यो जुन किर्तिपुरको स्टेडियमलाई बनाउनको लागि आज टेन्डर आह्वान भएको छ, त्यसै गरी फ्लड लाइटको लागि पनि एउटा टेन्डर आह्वान भएको छ। यसले चाहिँ अब बन्छ भन्ने सुनिश्चितता र सरकारलाई पनि एउटा प्रेसर दिइरहेछ भने जुन फ्रेन्चाइजी लिगका अनरहरू हुनुभयो, टिमका मालिकहरूले जुन लगानी गर्न खोजिरहनु भएको छ, जुन क्रिकेटमा इन्भल्भ गर्न खोजिरहनु भएको छ, कम्तीमा एउटा अनरले 5 लाखदेखि 5 करोडदेखि 10 करोडसम्मको लगानी अहिले लगाउनु भएको छ। यसले गर्दाखेरि क्रिकेटको राम्रो सम्भावना चाहिँ देखिएको छ अहिले।
यहाँले केही खेलाडीहरूको नाम लिनुभयो, तर पनि कुन कुन देशबाट खेलाडीहरू आउनु भएको छ यहाँ यो बाहेकका अन्य?
अहिले अधिकांश व्यावसायिक क्रिकेट खेल्ने देशहरूबाट वास्तवमा यो फ्रेन्चाइजी लिगहरूमा देशभन्दा पनि फ्रेन्चाइजी खेल्ने खेलाडीहरूको कुरा गरिन्छ।
हजुर,
अहिलेको हिसाबले त्यति धेरै ठुला नामहरू चाहिँ अहिले आएन।
तर हामीले गर्न खोजेको के भन्नुहुन्छ भने स्टार स्पोर्ट्सबाट हामीले ठुलो पैसा तिरेर हामीले अहिले लाइभ पनि गऱ्यौँ। यो स्टार स्पोर्ट विश्वभरि हेरिन्छ र खास गरी क्रिकेटको र खेलकुदको नै लाइभ गर्ने च्यानल भएको हिसाबले अर्को पटकबाट एकदमै ठुला खेलाडीहरू आउने सम्भावना चाहिँ छन्। अहिले विदेशी खेलाडीहरू आउनुभयो, तर अब एकदमै ठुलो खेलाडीहरू जो त्यस्तो देखिनु भएन, तर केही खेलाडीहरू कुनै देशको क्याप्टेनै पनि आउनुभएको छ होइन, त्यस्तो आउनुभएको छ, तर एकदमै राम्रो देखिया छ अहिले चाहिँ।
यहाँले भन्नुभयो नि खेलकुदको माध्यमबाट देशलाई चिनाउन सकिन्छ, विभिन्न किसिमका ऐतिहासिक धरोहरहरू छन् होइन, त्यसले चाहिँ नेपाललाई त चिनाएकै छन्, सगरमाथाले नेपाललाई चिनाएको छ, बुद्ध भूमि भनेर नेपाललाई चिनिन्छ।
हजुर,
त्यही हिसाबले अहिलेको अवस्थालाई हेर्नु भने खेलकुदले पनि नेपाललाई चिनाउने सम्भावना बढ्यो भन्न खोज्नुभयो यहाँले?
एकदमै एकदमै बढेर गएको छ अहिले। खेलकुदले एउटा चिनाएको थियो, तर विश्वमा यो लिग चाहिँ एकदम चर्चाको विषय बनेको छ। यो हाम्रो नेपालको मिडियाले मात्रै होइन कि अन्तर्राष्ट्रिय मिडियाहरूले, अझ विशेष गरी इन्डिया जुन क्रिकेटको लागि एउटा सबैभन्दा उर्वर भूमि मानिन्छ, विश्वमै एकदमै धेरै उर्वर भूमिको रूपमा लिइन्छ, इन्डियन मिडियाहरूले पनि एनपिएललाई एकदमै प्रायोरिटी दिएर प्रसारण गरिरहनु भएको छ। सामान्य हिसाबले तपाईँहरूलाई बताउँ, अहिलेसम्मको हामीले छलफल गर्दा कम्तीमा 1 अरब भन्दा बढीको ट्रान्जेक्सन चाहिँ एनपिएलले गरेको छ।
हजुर।
त्यो भनेको अहिलेको कुनै पनि उद्योगले त्यो गर्न नसक्ने कुरा हामीले एक महिनाभित्रमा तपाईँको त्यत्रो ट्रान्जेक्सन हुनु भनेको सानो कुरा होइन। त्यो भावनाले यसले ठुलो सम्भावनालाई जोडेको चाहिँ देख्छु म यहाँनिर।
हजुर, सही। खेलाडीहरू नेपालमा आएका छन्, विभिन्न क्लबहरूबाट खेलिरहेका छन्, अब प्रादेशिक हिसाबले नाम दिएका छन् होइन।
हजुर,
उहाँहरूको हेर्दाखेरि एउटा खेलाडीलाई कतिसम्म चाहिँ पैसा तिरेर चाहिँ उहाँलाई ल्याइएको छ अथवा खेलाइएको छ?
अब यसमा हामीले नेपाल क्रिकेट सङ्घले केही नियमहरू बनाएका थियौँ, जस्तै तपाईँको जुन हाम्रो मार्की प्लेयरहरू हुनुहुन्छ उहाँहरूको पैसा फिक्स थियो, तपाईँहरूलाई थाहा छ, 10 लाख रुपियाँदेखि लिएर अन्य खेलाडीहरू अक्सनमा जानुभएको थियो भने विदेशी खेलाडीहरूलाई चाहिँ हामीले टिम अनरहरूले नै आफैले व्यवस्थापन गरेर त्यो पैसा बाहिर ल्याउन पर्दैन भन्ने किसिमले उहाँहरूलाई जिम्मा दिएका थियौँ। त्यो भएर विदेशी खेलाडीहरूको आफ्नो एउटा पोलिसी पनि हुन्छ, त्यही भएर ठ्याक्कै यति पैसामा यो खेलाडी आउनु भएको छ भन्ने कुरा हामी बोल्न अहिले त्यति नमिलिहाल्ला, तर करिब करिब करोड पनि खर्च गरेर खेलाडी चाहिँ ल्याउनु भएको छ, मिडियामा आइसकेको छ। अब मैले ठ्याक्कै यही खेलाडी भनेन, यहाँले बुझी पनि सक्नु भएको छ, दर्शकहरू जसले क्रिकेटमा चासो राख्नु भएको छ उहाँले बुझी पनि सक्नु भएको छ। रोहित धवन, रोहित जस्ता खेलाडीहरू सबै आएर यहाँ खेल्दाखेरि धेरै पैसा चाहिँ विदेशी खेलाडीहरूले पनि पाउनु भएको छ।
हजुर, अब खेलको क्षेत्रमा हेर्ने भने एनपिएल एउटा महत्त्वपूर्ण खेल छ। यसले चाहिँ सारा जगतलाई नेपालमा पनि खेलको सम्भावना छ है भनेर चिनाइरहेको अवस्थामा अहिले पनि हाम्रा भौतिक संरचनाहरू त्यति अनुकूल छैनन् भनिन्छ, यथार्थ के हो रे?
एकदमै वास्तविक यो तितो यथार्थ हो। हेर्नु, यो भौतिक संरचना छँदै छैन। हामीले राज्यलाई झकझकाउनलाई पनि यो गर्नुपर्छ भनेर हामीले गरेको मात्रै हो। अहिले टियु क्रिकेट ग्राउन्डमा तपाईँको बस्ने सम्पूर्ण प्याराफिट सहितको गेम गर्न सकेको भए आर्थिक रूपले अझ हामी बलियो बन्न सक्थ्यौँ, अझ राम्रा विदेशी खेलाडीहरूलाई हामी बोलाउन सक्ने अवस्था हुन्थ्यो, गेस्टहरूलाई बोलाउन सक्ने अवस्था हुन्थ्यो, किनकि खेलाडीहरूको सुरक्षाको कुरा हुन्छ। अब यो अहिले चाहिँ ओपन स्टेडियममा सबै ठुला खेलाडीहरू आएर खेल्नुहुन्छ भन्ने हामीले सोच्नु पनि हुँदैन। त्यो भावनाले संरचना एकदम कमजोर छ। अब हाम्रो योजना, नेपाल क्रिकेट सङ्घको योजना आगामी सिजनमा चाहिँ होम एन्ड अवेको हिसाबले गेम गर्ने र काठमाडौँभन्दा बाहिर पनि यो यसलाई लैजाने भन्ने योजनामा चाहिँ हामी अगाडि बढिरहेछौँ। अघि मैले यहाँलाई जानकारी गराए जस्तै आज मात्रै तपाईँको अब अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बन्ने भनेर एउटा तपाईँको टेन्डर एप्रुभ भएर आएको छ भने फ्लड लाइट पनि बन्ने भनेर आज बिहान मात्रै त्यो समाचार आएको थियो। सदस्य सचिवज्यूले मलाई म्यासेज पठाउनु भएको थियो अघि। त्यो किसिमले चाहिँ अब राज्यलाई पनि एउटा दबाब परेको छ, अब प्राइभेट सेक्टरले पनि उत्साहित छ, अब हामी काम गर्न सधैँ तयार छौँ। त्यो हिसाबले संरचना कमजोर छन् र आगामी दिनमा संरचना बन्छन् भन्ने चाहिँ आश लिएका छौँ हामीले।
अहिलेको जुन एनपिएल खेल भइरहेको छ यसले गर्दाखेरि पनि यहाँको भौतिक संरचनाको बारेमा आम नागरिकलाई थाहा भयो, त्यसले गर्दाखेरि पनि राज्यलाई दबाब पर्यो यी संरचनाहरू बनाउन भन्नु खोज्नु यहाँले?
एकदमै हजुरलाई सम्झना होला, ओपनिङको गेममा प्रहरीहरूले लाठी चार्ज गर्नु पर्यो, केही व्यक्तिहरू घाइते हुनुभयो। हाम्रो भिआइपीहरूलाई हामीले भित्र छिराउन सकेनौँ, गेट खोल्ने बित्तिकै सयौँ व्यक्तिहरू त्यसबाट छिर्न खोज्नुभयो। हामीले त्यो किन गर्न सकेनौँ भने कमजोर भौतिक संरचना, हाम्रो स्टेडियमको क्यापेसिटी भन्दा कयौँ गुणा धेरै व्यक्तिहरू चाहिँ आउनु खोज्नुभयो, हामीले सकेनौँ। हामीलाई पटक पटक विज्ञप्ति निकाल्न पर्ने भयो, स्टेडियमको क्षमता यति छ, कृपया घरमा बसेर हेरिदिनुहोस्। आज हिजो पनि हामीले विज्ञप्ति निकालेका छौँ नेपाल क्रिकेट सङ्घले, घरमै बसेर हेरिदिनुहोस् भनेर हामीले हात जोड्न पर्ने अवस्था छ, किनकि हामीसँग त्यो बसाल्न सक्ने क्यापासिटी छैन। यदि त्यो क्यापासिटी भएको भए अहिलेभन्दा कयौँ व्यक्तिहरूलाई हामीले राखेर हामीले राम्रो हस्पिटालिटी दिएर हामीले हेर्न सक्ने अवस्था चाहिँ थियो। यसले चाहिँ राज्यलाई एउटा गम्भीर तपाईँको दबाब परेको छ। अब सम्भवतः हामीले पिएमलाई यसको फाइनलमा हामीले निमन्त्रणा गर्दैछौँ, पिएम आउनुहुन्छ हाम्रो प्रधानमन्त्री सम्माननीय। अब उहाँ आउँदाखेरि पनि उहाँले देख्नुहुन्छ र थप दबाब पर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर, अब यो भनिरहँदाखेरि आजको दिनसम्म आइपुग्दाखेरि सायद क्रिकेटको क्षेत्रमा अगाडि नै प्रगति हुन्थ्यो होला, क्यानभित्रको विवादले गर्दाखेरि यो यति पछाडि धकेलियो भन्ने पनि छ नि, यहाँहरूलाई पनि त आरोप छ होइन?
अनि यो यथार्थ हो। अब नेपाल क्रिकेट सङ्घ आइसिसीको एउटा सस्पेन्सनमा लामो समय बस्यो। अब त्यसमा नेपाल क्रिकेट सङ्घको विवाद भन्दा पनि राज्यले हस्तक्षेप गरेको कारणले राज्यले यो भएको टिमलाई हटाएर आफ्नो टिम आफ्नो कमिटी बनाउँदाखेरि त्यो दुर्भाग्य हामीले बेहोर्नु परेको अवस्था थियो। अब कुनै पनि सङ्घ संस्थामा अलिकति विवाद हुनु या नेतृत्वमा जान खोज्नु योलाई स्वाभाविक प्रजातान्त्रिक देशमा प्रजातान्त्रिक संस्था हो, यसमा चुनावमा तलमाथि हुने भन्ने कुरा स्वाभाविक हो। तर अहिलेको जुन कार्य समिति छ एकदम यङ र डाइनामिक टिम छौँ हामी सबैजना साथीहरू जिल्ला प्रदेशमा काम गरेको। अहिले चाहिँ त्यस्तो समितिमा त्यस्तो केही विवाद या केही छैन, हामी सबै मिलेर सबले समान भूमिकामा सबैले काम गरेर यसलाई सफल पार्न लागिरहेछौँ अहिले।
यति भनिरहँदाखेरि राज्य मात्र होइन, देशको विकासको लागि, खेलकुदको विकासको लागि, समग्र विकासको लागि निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। जुन कुरा अहिले एनपिएल आयोजना हुँदैछ, यो भइरहेको छ, यसले पनि पुष्टि गर्यो।
एकदमै सत्य कुरा हो यो। मैले अघि पनि भने यहाँहरूलाई, जसरी टिम अनरहरू हुनुहुन्छ कम्तीमा 5 करोडभन्दा माथि खर्च हरेक टिमको भएको छ। हेर्नुहोस्, हामीले सामान्य रूपले हेर्दाखेरि त्यो प्राइभेट सेक्टरले त्यो इन्भेस्टमेन्ट नगरिदिएको भए, टिम नकिनिदिएको भए हामीले यो गर्न सक्ने सम्भावना पनि रहने थिएन। र सबभन्दा धेरै धन्यवाद र आभार चाहिँ हामीले टिम अनरप्रति पनि हामीले व्यक्त गर्छौँ, गर्नु पनि पर्छ। आगामी दिनमा उहाँहरूले थुप्रै योजना बनाउनु भएको छ, कति साथीहरूले आफ्नो स्टेडियम बनाउँछु भन्नुभएको छ, कतिले आफ्नो आफ्नो प्रदेशमा काम गर्छु भन्नु कमिटमेन्ट गर्नुभएको छ। त्यो हिसाबले प्राइभेट सेक्टर जरुरी छ। प्राइभेट सेक्टर सरकार मिलेर सङ्घ संस्था मिलेर नै यसको विकास गर्न चाहिँ सकिन्छ।
हिजोको दिनमा यो क्षेत्रमा चाहिँ प्राइभेट सेक्टर पनि अलिकति हच्किएको अवस्था थियो, जुन हामीले एनपिएल आयोजना गर्यौं र यो अन्तिम चरणमा पुगेको छ। यसले गर्दाखेरि खेल क्षेत्रमा पनि लगानी गर्नुपर्छ है भनेर निजी क्षेत्र उत्साहित भएको हो।
एकदमै अहिले जुन यहाँ अब भोलि फाइनलमा म यहाँलाई निमन्त्रण पनि गरेँ, फाइनल हेर्न आउनुभयो भने जुन भिड र जुन मान्छेको इन्ट्रेस्ट क्रिकेटमा देखिया छ, अब प्राइभेट सेक्टरले पनि कतै न कतै आफ्नो कर्पोरेट रेस्पोन्सिबिलिटी सँगसँगै आफ्नो व्यवसायको फाइदालाई पनि हेर्छ र अहिलेको हिसाबले यति स्पोन्सरसिप आउन खोज्यो कि हामीले लिन पनि नसक्ने अवस्था रह्यो। त्यो किसिमले जहाँनिर आकर्षण छ त्यहीँनिर लगानी हुन्छ, स्वाभाविक हो। त्यो किसिमले प्राइभेट सेक्टरहरू चाहिँ लाग्नु भएको छ पहिलेदेखि, अब झन् धेरै लाग्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
यति भनिरहँदाखेरि पनि यहाँसँग चुनौतीहरू छन्, के कस्ता चुनौतीहरू रहे?
होइन, सबभन्दा ठुलो चुनौती त हामीले पहिले नै यो चुनौती हुन्छ भन्ने लागेको चुनौती चाहिँ यो मान्छेहरूलाई व्यवस्थापन गर्न, जुन दर्शकहरू आउनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गर्न सबभन्दा ठुलो चुनौती हाम्रो स्टेडियममा प्रपर स्टेडियम नभएको कारणले हामीले सबभन्दा ठुलो चुनौती चाहिँ भोग्यौँ। अनि सुरक्षाको हिसाबले पनि ओपन स्टेडियम भए हुनाले त्यो पनि एउटा केही दुर्घटना हुन्छ कि भन्ने एउटा हामीले चाहिँ आकलन गरेका थियौँ। त्यसलाई चाहिँ अब हामीले ठुलो टिम परिचालित गरेका छौँ। राज्यले र जिल्ला प्रशासन कार्यालयले सबैले सहयोग गर्नुभयो र त्यस्तो केही अप्रिय घटनाहरू हुन पाएन। त्यो सँगसँगै अब हामीलाई चुनौती भनेको व्यवस्थापनको चुनौती पनि हो। अनुभवको हिसाबले अहिले हामी केही बाहिरको कम्पनीहरूलाई यो व्यवस्थापन गर्ने जिम्मा पनि दिएका छौँ, केही पार्टहरूको जिम्मा दिएका छौँ। यी कुरा मात्रै चुनौतीको रूपमा लिएछौँ भने हामीले चुनौती हुँदाहुँदै पनि यो जुन उत्साह देख्दाखेरि चाहिँ हामी एकदम उत्साहित भएर काम गरेका छौँ अहिले।
यो त भयो यहाँका चुनौतीहरू, यी चुनौतीहरूलाई सामना गर्नुपर्ने छ, समाधान गर्नुपर्ने हुन्छ। अब क्यान कसरी अगाडि बढ्नु पर्ला?
यो हामी खास गरी यो एनपिएल एउटा हाम्रो ड्रिम प्रोजेक्ट थियो, त्यो प्रोजेक्टलाई हामीले पुरा गर्यौँ। भविष्यमा कुरा गर्दा यसलाई चाहिँ हामी देशका विभिन्न प्रदेशहरूमा चाहिँ यो एनपिएललाई होम एन्ड अवेको सिस्टममा लगेर काम गर्ने योजना बनाइरहेका छौँ। यसको सँगसँगै हामीसँग अरू धेरै कार्यक्रमहरू छन्। अब नेपाल क्रिकेट सङ्घका रेगुलर प्रोग्रामहरूमा पनि फोकस गर्नुपर्नेछ। 2 डेजदेखि लिएर हाम्रो एउटा लक्ष्य भनेको टेस्ट नेसनसम्म पुग्ने हाम्रो जुन लक्ष्य हामीले राखेर काम गरिरहेछौँ, त्यसको लागि अलिकति लङ डेजका गेमहरू हामी प्लान गरिरहेछौँ भने महिला क्रिकेट विकासको लागि चाहिँ विभिन्न योजनाहरू बनाइरहेछौँ। अहिले पनि हामीले करिब 1.5-2 महिना अन्डर 19 टिमलाई एउटा ट्रेनिङ गरेर हामीले अहिले जुन एसिया कप अहिले खेल्न जानुभएको छ, एउटा राम्रो रिजल्ट आएको छ। त्यो भावनाले हामीले खास लैङ्गिक समानताको हिसाबले पनि महिला पुरुष दुईटै खेलाडीहरूलाई चाहिँ समान हिसाबले उहाँहरूलाई प्रोत्साहित गरेर, सहयोग गरेर, क्यापेसिटेट गरेर अगाडि बढाउने योजना चाहिँ छ।
प्रदीपजी, यो भनिरहँदाखेरि एकपटक चाहिँ नेपालमा धेरै चर्चा भयो, म्याचहरू फिक्सिङ हुन्छन् भन्ने कुराहरू पनि आए, धेरै खेलाडीहरू कारबाहीमा पनि परेका कुराहरू आए। त्यो अब क्रमशः न्यून भयो अथवा न्यूनीकरण भयो त्यसको?
यो सामान्य हिसाबले ठुलो गेमहरूमा तपाईँको म्याच फिक्सिङ भन्दा गर्ने मान्छेहरूले त्यो प्रयास गर्छन्, हेर्नुहोस्, त्यसलाई त्यति ठुलो कुरो लिँदैन। विश्वमा यो सामान्य रूपले ठुला लिगहरूमा यस्ता कामहरू हुन्छन्, तर नेपाल क्रिकेट सङ्घले यसलाई स्ट्रिक्टली जिरो टोलरेन्सको हिसाबले हामीले हेरेर हामीले योजनाबद्ध तरिकाले केही त्यस्ता सूचना छन् भने सम्बन्धित निकायहरूलाई पुर्याएर हामीले यसलाई रोक्नको लागि हामीले सक्ने प्रयास गऱ्यौँ। त्यति नराम्रा घटना या त्यस्ता केही कुराहरू आएनन्। अब यो क्रमशः यो कम हुने कुराहरू हुन्। अब यो म्यानेजमेन्टको हातमा पनि नहुने, बाहिरका मान्छेहरू केही अहिले पनि पक्राउ खानुभयो, हामीले सूचना दिएका आधारमा धेरै चिजहरू अरू सहमति भयो होलान् भन्ने कुरा छ। तर त्यस्तो धेरै ठुलो खेलाडी नै इन्भल्भ भएको, म्यानेजमेन्ट नै इन्भल्भ भएको समस्या चाहिँ छैन नेपालमा अहिले।
अब यति भनिरहँदाखेरि सगरमाथाको देश, बुद्धको देश, पशुपतिनाथको देश, प्राकृतिक हिसाबले एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा नेपाललाई लिइरहँदाखेरि अब खेलकुदको गन्तव्यको रूपमा पनि लिन सकिने सम्भावना हुन सक्छ। के देख्नुहुन्छ नेपालमा सम्भावना, खेलकुदको भविष्य के देख्नुहुन्छ एउटा क्यानको सदस्यको नाताले?
एकदमै ठुलो सम्भावना छ। हेर्नुहोस्, वास्तवमा राज्यले यसलाई बुझ्ने हो भने, लगानी गर्ने हो भने चाहिँ ठुलो सम्भावना छ। हामी नेपाल, भारत, चाइना जस्तो देशको बिचमा बसेका छौँ, जहाँनिर तपाईँको भारत र चाइना, त्यसपछि तपाईँको पाकिस्तान जस्ता देशहरू छन्, जो देशहरू एक अर्काको देशमा गएर खेल्नलाई त्यति सहजता छैन। एउटा न्युट्रल भेन्यूको रूपमा नेपाललाई राख्न सक्ने हो भने यो प्रकृतिले भरिएको देश, यो देशमा चाहिँ एकदम राम्रो सम्भावना छ। अहिले हामीले त्यो किसिमको प्लानिङ पनि भइरहेको छ। काठमाडौँमा दुईटा ग्राउन्ड करिब करिब तयार हुने अवस्थामा छन्। राज्यले अलिकति ध्यान दिने हो भने चितवनमा बनिरहेको छ, त्यसै गरी लुम्बिनीमा छ, दाङमा दुईटा ठुला ठुला ग्राउन्डहरू बनिसकेका छन्। यो हिसाबले अलिकति राज्यले यसलाई एउटा नीतिगत परिवर्तन गरेर यसलाई अलिकति आर्थिक रूपले यो चिजमा लगानी गर्नुपर्छ, यो उद्योगको रूपमा खेललाई लैजानुपर्छ भन्ने किसिमले राज्यले सोचिदिने हो भने ठुलो सम्भावना बोकेको छ नेपालमा खेलकुदले।
हुन्छ प्रदीपजी, हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। खास गरी अहिले एनपिएलमा तपाईँको 7वटा प्रदेशसहित काठमाडौँका दुईटा गरेर 8वटा टिमहरूले सहभागी हुनुभयो। अब भोलि हाम्रो फाइनल हुँदैछ, तपाईँको जनकपुर बोल्स र तपाईँको सुदूरपश्चिम बीचमा जुन फाइनल हुँदैछ, अब त्यसमा चाहिँ म यही रेडियोबाट मार्फत पनि टिकट सबै सोल्ड भइसकेको छ। सम्पूर्ण दर्शकहरूलाई टिभीमा, स्टार स्पोर्ट्समा मजाले टिभी हेरेर सहयोग गरिदिन पनि अनुरोध गर्न चाहन्छु र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं नेपालमा चलिरहेको एनपीएल प्रतियोगिता सम्बन्धमा नेपाल क्रिकेट एसोसिएसन क्यानका केन्द्रीय सदस्य प्रदीप मजगैयासँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी शंकर भण्डारीलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।